साथीहरू सम्पूर्णमा मेरो नमस्कार। तपाईहरुलाई स्वागत छ केडिपी टेक्नोलोजीमा। यदि तपाई प्रथम पटक केडिपी टेक्नोलोजीको माध्यमबाट यो भिडियो अवलोकन गरिराख्नु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला साथीहरू, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपालमा खुलेका हरेक क्षेत्रका विज्ञापनहरूको जानकारी यहाँबाट चाहिँ समयमै प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी आज म फेरि पुनः राष्ट्रिय तथ्याङ्क कार्यालयले खोलेको विज्ञापन सम्बन्धी सूचना लिएर तपाईहरु समक्ष पुनः उपस्थित भइसकेको छु। र तपाई यहाँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय तथ्याङ्क कार्यालय चाहिँ अन्तिम मितिमा चाहिँ केही दिनको लागि चाहिँ थप फेरि म्याद चाहिँ थपिएका छन् र त्यो म्याद कति दिनसम्म अझै रहनेछ जस्ता कुराहरूमाथि आज हामी चाहिँ छलफल गर्न गइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2082 साल 10 महिना 1 गते नै चाहिँ सुपरिवेक्षक र गणक पदको लागि चाहिँ करार सेवामा चाहिँ विज्ञापन प्रकाशित गरेको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालय गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालनको लागि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालनको लागि चाहिँ तफसिल बमोजिमको चाहिँ करार सेवामा चाहिँ विज्ञापन खुलाइएका छन्। र यो विज्ञापन प्रकाशित भएको 21 दिनभित्र तपाईले चाहिँ यो दरखास्त फारम, अनलाइन दरखास्त फारम चाहिँ भर्न पाउनुहुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। र यो विज्ञापन हेर्न सक्नुहुन्छ, सुपरिवेक्षक र गणक पदको लागि चाहिँ खुलाइएका छन्। सुपरिवेक्षकको लागि चाहिँ 526 जना कर्मचारी माग गरिएका छन् भने गणक पदको लागि चाहिँ 3913 जना कर्मचारी चाहिँ यहाँ माग गरिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। त्यसैगरी सुपरिवेक्षक पद चाहिँ सेवा करारमा लिने कार्यालय कुन हो त? यहाँ हेर्न सक्नुहुन्छ, सुपरिवेक्षकको लागि चाहिँ सम्बन्धित जिल्ला आर्थिक कार्यालय, त्यसैगरी गणक पदको लागि चाहिँ गणना कार्यालय। र यो दुईटै सुपरिवेक्षक र गणक पदमा तपाईले विज्ञापन भर्न सक्नुहुन्छ भने यसको करार अवधि चाहिँ 2.5 महिना रहेका छन् साथीहरू। र यदि तपाई सुपरिवेक्षक पदको लागि विज्ञापन अप्लाई गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ स्नातक त उत्तीर्ण गरेको चाहिँ भन्नाले तपाईले ब्याचलर चाहिँ उत्तीर्ण भएको हुनुपर्दछ। त्यसैगरी यदि तपाईले गणक पदको लागि विज्ञापन भरिराख्नु भएको छ भने तपाईले +2 चाहिँ पास गरेको हुनुपर्दछ, त्यो पनि कुनै पनि विषयमा। त्यसैगरी सेवा सुविधा हेर्न सक्नुहुन्छ। सुपरिवेक्षक पदको लागि चाहिँ रापन प्रथम श्रेणीको सुरु तलब चाहिँ स्केल बराबरको रहनेछ, जस्तो कि 34,730 रुपियाँ मासिक हुनेछ। त्यसैगरी गणक पदको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 32,902 रुपियाँ चाहिँ मासिक तलब रहनेछ साथीहरू। या छनौट विधि चाहिँ तपाईले विज्ञापन भरिसके पश्चात तपाईको चाहिँ सर्टलिस्ट गरिन्छ र सर्टलिस्ट गरिसके पश्चात मात्रै तपाईले चाहिँ अन्तर्वार्तामा चाहिँ सहभागी गरिनेछन् भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। यो विज्ञापन भर्नको लागि तपाईलाई चाहिने आवश्यक डकुमेन्टहरू के के हुन् त यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यसैगरी 2 नम्बरमा पासपोर्ट साइजको तपाईको फोटो चाहिन्छ, तेस्रो नम्बरमा तपाईको शैक्षिक योग्यताको तथ्याङ्क प्रमाणपत्र ट्रान्सक्रिप्टको प्रतिलिपि चाहिन्छ साथीहरू। त्यसैगरी चारित्रिक, जसलाई हामीले क्यारेक्टर प्रमाणपत्र भन्छौँ दिदी, क्यारेक्टर प्रमाणपत्र भन्छौँ साथीहरू, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि त्यो भइहाल्यो। अनि यदि तपाईले विगतमा कुनै क्षेत्रमा यदि काम गर्नुभएको छ भने अनुभव प्रमाणपत्रको प्रतिलिपि। यहाँ चाहिँ कुल 1 2 3 4 5 पाँचवटा डकुमेन्टहरू चाहिँ यहाँ सङ्कलन गरेर तपाईले अन्तर्वार्तामा मात्र उपस्थित हुनु पाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन् साथीहरू। र अन्य जानकारीहरू के के हुन् त यहाँ हेर्न सक्नुहुन्छ। सम्भव भएसम्म तपाईले आफ्नो रोजेको स्थानीय तह पाउनुहुन्छ। त्यसैगरी यसमा मुख्य काम भनेको तथ्याङ्क सङ्कलन र गणकले यदि गणक पदमा भन्नुहुन्छ भने तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ र सुपरिवेक्षकले पनि यहाँ के भनेका छन् भने तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्नुपर्ने हुन्छ। त्यसैगरी यो दरखास्त पुर्याउनु त यदि तपाईले 18 वर्ष पुरा भइसकेका छन्, 45 वर्ष नागेको छैन भने तपाईले मजाले चाहिँ यो विज्ञापन चाहिँ भर्न पाउनुहुन्छ। र अनलाइन दरखास्त फार्म भर्ने लिङ्क के के हुन्, कसरी हुन् भन्ने कुरा म तपाईलाई पुनः चाहिँ यो तपाईलाई अन्तमा म जानकारी गराउनेछु साथीहरू। त्यसैगरी काम गर्नुपर्ने अवधि के छ यहाँ हेर्न सक्नुहुन्छ। 2082 साल चैत 26 गतेदेखि लिएर 2082 साल असार 8 गतेसम्म रहनेछन् भन्नाले यहाँ टोटल करार अवधि भन्नाले 2.5 महिनाको हुन्छ साथीहरू। त्यसैगरी अन्य विषयमा के भनेको छ भने यो राष्ट्रिय तथ्याङ्क कार्यालयको विस्तृत विवरण चाहिँ तपाईहरुले यहाँ वेबसाइट दिएको छ www.nsonepal.gov.np मा तपाईले हेर्न सक्नु पाउनुहुन्छ साथीहरू। र आज यहाँ तपाईले एउटा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयबाट सूचना चाहिँ यहाँ जारी गरेका छन् साथीहरू, तपाई हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु त, हामी चाहिँ एकैचोटि मुख्य कुरामाथि चाहिँ केन्द्रित भएर कुरा गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू, हेर्नु, कार्यालयको आन्तरिक जनशक्ति प्रयोग गरी कार्यालयकै सर्भरमा दरखास्त प्राप्त गर्न सकिने गरी व्यवस्थित गरिएको यो प्रणालीमा आवेदकहरूको अत्याधिक चाप, सर्भर च्यानलमा भएको ओभर क्राउडको कारणले अन्तिम दिनसम्म पनि फारम दर्ता हुन नसकी दरखास्त भर्न पाऊ भनी भौतिक तथा सञ्चार माध्यम मार्फत कार्यालयमा अनुरोध प्राप्त भइरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अत्याधिक चापको कारणले चाहिँ सर्भरमा केही समस्या देखाइएका छन्। त्यसै गरी त्यस कारणले यसै विषयलाई सम्बोधन गर्दै यस गणनामा लिने करार सेवाको अनलाइन दरखास्त पेश गर्ने अवधि मिति 2082 साल 10 महिना 22 गतेदेखि 2082 10 महिना 26 गते राति 12 बजेसम्म 5 दिनको लागि मात्र कार्यालयको निर्णयअनुसार थप गरेको जानकारी सबैमा अनुरोध छ। यदि साथीहरू, यदि तपाईहरु पनि यो विज्ञापन भर्न अहिलेसम्म सक्नु भएको छैन भने तपाईले 2082 साल 10 महिना 26 गते चाहिँ 12 बजेसम्म चाहिँ तपाईले 5 दिनको लागि यहाँ थप गरेका छन्। यो भित्रमा तपाईले चाहिँ विज्ञापन भर्न पाउनुहुन्छ। यदि तपाईलाई यो विज्ञापन भर्नको लागि केही समस्या आएमा, केही त्रुटि आएमा तपाईले कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। र यो विज्ञापन कसरी भर्ने, कुन तरिकाले भर्ने त्यो कुराको जानकारी म तपाईहरुलाई चाहिँ जानकारी गराउनेछु साथीहरू। हस्त साथीहरू, धन्यवाद। यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनुहोला साथीहरू, किनभने यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू, जब भ्याकेन्सीहरू तपाईले यो केडिपी टेक्नोलोजीको माध्यमबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हस्त साथीहरू, धन्यवाद।